काठमाडौ गजबको ग्यालीप्रुफ बनेको छ। यसलाई धेरै धेरै सच्याउनु छ, धेरै धेरै सुधार्नु छ, धेरै धेरै काट्नु छ, धेरै धेरै थप्नु छ, धेरै धेरै छुट्याउनु छ, धेरै धेरै जोड्नु छ, कतिको खुट्टा काट्नु छ, कतिको हात भाँच्नु छ, कतिलाई लट्ठी टेकाउनु छ, कतिलाई लट्ठी देखाउनु छ। काठमाडौ गजबको ग्यालीप्रुफ बनेको छ। फोहोरी खेलाडीहरूलाई ड्यासमा उभ्याउनु छ। रोगी मानसिकतालाई अर्धविरामले छेक्नु छ। रोदन क्रन्दन परिक्रमालाई कष्टमा सम्हालेर राख्नु छ। कति नाङ्ला शिरहरूमा ढिस्का टोपी लगाइदिनु छ। निर्बद्ध ज्यानमारा आकाङ्क्षाहरूलाई खबरदारका पूर्णविराम ठडाइदिनु छ। कति वाको पेट चिर्दै ली थपी बलि चढाएका छन्। कति बेइमानीको बे काट्दै दार थप्दै इमान्दार बनाइएको छ। काठमाडौ गजबको ग्यालीप्रुफ बनेको छ। भोकको क काटी कर्मश ग र ज थप्दै कहीँ भोज लगाएको छ, कहीँ भोज उडाइएको छ। चोरमा वो थपेर चोखो बनाइएको छ। काठमाडौ गजबको ग्यालीप्रुफ बनेको छ। अहङको शिरबिन्दु थुतेर निस्तेज पारिएको छ। अमा चन्द्रबिन्दु थपेर अँध्यारै अँध्यारा फैलाएको छ, जसभित्र मौका छोपी मारामारा गरिएको छ, साटासाट गरिएको छ। सीतालाई सीता र सीतालाई सीता बनाइएको छ। काठमाडौ गजबको ग्यालीप्रुफ बनेको छ। हुन त गजबको ग्यालीप्रुफ मात्र होइन, फाइनल प्रुफ पनि हो। सहर मात्र होइन, यहाँका बासिन्दाहरूको पनि प्यारो राजधानी पनि हो। यसमा प्रष्ट सुन्दर अक्षरहरू कोरिनुपर्छ। टुटेका फुटेका कोरिएका काटिएका शब्दका धाबाहरूले फतक्क पाक्नुहुन्न, गल्नुहुन्न। चरेस र गाँजामा मात्र पनि मात्नुहुन्न। डलर र डबलमा पनि बिक्नुहुन्न। स्वयम्भूका आँखा बनेर उघारिनुपर्छ काठमाडौ। पशुपतिको गजु बनेर टल्कनुपर्छ काठमाडौ। काठमाडौ हामी सबैको हाँगो हो, आफैले बन्चरो चलाउनुहुन्न। काठमाडौ हामी सबैको हाँगो हो, आफैले बन्चरो चलाउनुहुन्न। धन्यवाद।